नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। आज हामी कक्षा 1 को नेपाली विषयमा संचार, प्रविधि र बजार विषय क्षेत्रको पाठ 23 लिएर आएका छौँ। तपाईहरु पनि, विद्यार्थी भाइबहिनीहरू पनि पाना नम्बर, कार्यपुस्तकको पाना नम्बर 119 पल्टाउनुहोस् है त। भेटाउनु भयो। अब यता मतिर हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, आज हामी यस पाठमा द, ध र न वर्णबाट बनेका शब्द र वाक्यको बारेमा धेरै कुरा सिक्नेछौँ। यस पाठमा आज हामी कविता वाचन गर्नेछौँ, कथा भन्नेछौँ, शब्दलाई वाक्य निर्माण गर्नेछौँ, जोडा मिलाउनेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई केही चित्रहरू देखाउनेछु, जुन चित्र चाहिँ द, ध, न वर्णबाट बनेका शब्दका बारेमा हुनेछन्। अब यो चित्र हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा तपाईहरुले के देख्नुहुन्छ हेर्नुहोस् त, यो के होला? स्याबास भाइ बहिनीहरू, यो तपाईहरुको गाउँघरमा पाइन्छ, सहर बजारमा नै सबैतिर पाइन्छ है। यो चाहिँ के हो फेरि भन्नुहोस् त? स्याबास, यो चाहिँ दमाहा हो। दमाहा कहिले बजाइन्छ यो? बिहे, व्रतबन्ध, चाडपर्व, उत्सवमा यो दमाहा बजाइन्छ। म अर्को चित्र देखाउँछु तपाईहरुलाई, हेर्नुहोस् त, यो के को चित्र होला? आहा, कति आनन्दको ठाउँ देखिन्छ है। स्याबास, हो, फुलै फुल फुलेको छ नि। यो फुलको नाम के होला? स्याबास भाइ बहिनीहरू, यो चाहिँ लाली गुराँस हो। यो फुलै फुलबाट देखिने पारी के देखिन्छ? कति राम्रो हिउँ टलल्ल टल्केको हिमाल देखिन्छ, हैन भाइ बहिनीहरू? यो हिमालको नाम के होला? ल, तपाईहरुलाई थाहा छ? तपाईहरुले कुन कुन हिमालको नाम सुन्नुभएको छ भन्नुहुन्छ? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, सगरमाथाको नाम सुन्नुभएको छ है। तर यो हिमालको नाम चाहिँ कुन होला? ल धन्यवाद भाइ बहिनीहरू, म भन्छु है त, यो हिमालको नाम चाहिँ धौलागिरी हो। हिमालका धेरै नामहरू हुन्छ, धेरै हिमालका अलग अलग नामहरू छन्, तीमध्ये यो हिमालको नाम चाहिँ धौलागिरी हो। अब भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त, यो चित्रमा के देख्नुभएको छ? अलि अचम्मको चित्र छ है। स्याबास, एकजना भाइले चाहिँ भन्नुभयो, ल स्याबास मिल्यो, यो चाहिँ नरिवलको रुख हो। हेर्नुहोस् त, कति धेरै नरिवल फलेको छ। कस कसको घर गाउँमा नरिवलको रुख छ भन्नुहोस् त भाइ बहिनीहरू? ए, तपाईँको गाउँमा चाहिँ नरिवलको रुख पाइन्छ? स्याबास, फलेको नि छ। धन्यवाद भाइ बहिनीहरू, भाइको गाउँमा फलेको रहेछ रुख, धेरै रुखहरू पनि रहेछन्, धेरै नरिवल फलेका पनि रहेछन्। अनि भाइ बहिनीको गाउँमा? ए, उहाँ चाहिँ हुँदैन है। हो, नरिवल चाहिँ सबै ठाउँमा हुँदैन, कतै कतै तराईको ठाउँमा नरिवल फल्छ, पहाडमा हिमालमा नरिवल फल्दैन। आज हामी यिनै दमाहा, नरिवल, धवलागिरी हिमालको बारेमा धेरै कुराहरू सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एउटा गीत गाउनेछौँ। त्यो गीत चाहिँ द, ध र न वर्णको बारेमा यो गीतमा अथवा यो कवितामा लेखिएको गीत लेखिएको छ, कविता लेखिएको छ। यो कविताको शीर्षक चाहिँ नानी गई गोठमा भन्ने छ। अब नानी गई गोठमा भन्ने यो कवितामा कस्ता कस्ता कुराहरू रहेछन् म तपाईहरुलाई यो कविता गाएर सुनाउँछु अनि त्यसपछि तपाईहरुले ती कुराहरू पत्ता लगाउनुपर्छ है। यस कवितामा चाहिँ the, the र न बाट बनेका शब्दहरूको धेरै प्रयोग गरेको छ। अब तपाईहरु म गाएर सुनाउँछु अनि तपाईहरु पनि मसँगै गाउनुपर्छ है त। ल, यो गीतको भाका चाहिँ तिहारमा देउसी भैलो खेल्दाखेरि तपाईहरुले गाउनु भएको छ नि, त्यही भाकामा गाउनुपर्छ है। ल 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 दमा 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 दिनेशले बजायो, दियो दुबो सजाई दीपावली मनायो। अगेनामा दाउरा दन दनी बलेछन्, अलि दाइका बारीमा अनार दाना फलेछन्। ला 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 ला। भाइ बहिनीहरूले पनि मसँगै गाइरहनु भएको छ है। कति आनन्दको कविता छ। अब अर्को हरफ गाउँ है त। दना दाइको धारामा धेरै पानी आउँछ रे, धुपौरोको धुपले बास्ना मिठो छाउँछ रे। ध्वजा गाँसी धागामा धरतीको माझमा धिमे बाजा बज्दैछ, धौलागिरी हाँस्दैछ। हेर्नुहोस् त भाइ बहिनीहरू, चित्रमा पनि धौलागिरी छ नि, अघि मैले देखाएको थिएँ है। अब अर्को कविता गाउँ है। नास्पातिर निबुवा भेट्न गए आमा बा, नौनी घिउ खाएछन् नैना रेशम गाएछन्। नोट राखी कोटमा नानी गई गोठमा, नास्पातिर निबुवा फल्दा रहेछन् बोटमा, नास्पातिर निबुवा फल्दा रहेछन् बोटमा। भाइ बहिनीहरू, गीत रमाइलो छ है। अब यो गीतमा हरफमा कुन कुन शब्दहरू रहेछन्, कुन कुन वर्णले बनेका शब्दहरू रहेछन्, अब गीत गाउँदै त्यो पत्ता लगाउँदै गरौँ है त। ल, अब पहिलो हरफमा चाहिँ द वर्णबाट बनेका शब्दहरू छन्। तपाईहरूले यो गीत अथवा यो कविता गाउँदै यो वर्णबाट बनेका, द वर्णबाट बनेका शब्द पनि पहिचान गर्नुपर्छ है। ल भाइ बहिनीहरू, सबैजना तयारी हुनुहुन्छ नि? ल, म सँगसँगै गाउनुहोस् है। दम the दम दम दमा दिनेशले बजायो। हेर्नुहोस् त, यो दम दम, यो दम दमको पहिलो वर्ण के छ भन्नुहोस् त? द। पहिलो वर्ण द छ। दमाहाको पहिलो वर्ण द छ। दिनेशले बजायो, दिनेश, दिनेशको पहिलो वर्ण द छ। दियो दुबो सजाए, दियोको पहिलो वर्ण पनि the, the इकार दि। दुबोको पहिलो वर्ण the, the उकार दु, दुबाट दुबो, दिबाट दियो। दीपावली मनायो, दीपावलीको पहिलो वर्ण द, दमा इकार दि, हैन त भाइ बहिनीहरू? अब दोस्रो हरफमा आँगनमा दाउरा, दाउराको पहिलो वर्ण द। हेर्नुहोस् त, यो रातो रङको छ, द आकार दा। दन दनी बले छन्, दन्दनीको पहिलो वर्ण पनि द। अलि दाइका बारीमा, दाइका, दाइकाको पहिलो वर्ण, दाईको पहिलो वर्ण द, दमा आकार दा, दाबाट दाई।
अनार दाना फलेछन्। दाना, दानाको पहिलो वर्ण द, दमा आकार दा, दाबाट दाना। भाइ बहिनीहरू, कति धेरै दबाट कति धेरै शब्द बन्दो रहेछन् हैन। अब दोस्रो हरफमा हेर्नु त, धन दाईको धारामा धन, धनको पहिलो वर्ण ध, धाराको पहिलो वर्ण ध, धमा आकार धा, धाबाट धारा। धेरै पानी आउँछ रे, धेरैको पहिलो वर्ण ध, धको लाई एकार दे, देबाट धेरै। धुपौरोको धुपले बास्ना मिठो छाउँछ रे, धुपौरोको पहिलो वर्ण ध, धलाई उकार धु, धुबाट धुपौरो। भाइ बहिनीहरू, अब म तपाईहरुले यो थाहा पाइसक्नुभयो। अब म तेस्रो हरफ गाई हेर्छु है त। नास्पाती र निबुवा, नास्पातीको पहिलो वर्ण के रहेछ ल भन्नुहोस् त अब तपाईहरु। स्याबास, नास्पातीको पहिलो वर्ण न, नमा आकार दिएपछि के हुन्छ भन्नुहोस् त? ना। स्याबास भाइ बहिनीहरू, नाबाट नास्पाती। निबुवा, निबुवाको पहिलो वर्ण भन्नुहोस् त ल तपाईहरुको पालो अब त। स्याबास, पहिलो वर्ण न, नमा इकार नि, निबाट निबुवा। भेट्न गए आमा बा नौनी घिउ खाएछन्, नैना रेशम गाएछन्। नैनाको पहिलो वर्ण के होला ल भन्नुहोस् त? नैनाको पहिलो वर्ण न, नमा ऐकार नै, नैबाट नैना। नोट राखी कोटमा नानी गई गोठमा, नस्वाती र निबुवा फल्दा रहेछन् बोटमा। नोट, नोटको पहिलो वर्ण के होला भन्नुहोस् त? स्याबास, न, नमा ओकार नो, नोबाट नोट, नोबाट नोट। नोट भनेको के होला? स्याबास, नोट भनेको रुपियाँ। अब यो अर्को चित्र हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा तपाईहरुले के के देख्नुभयो ल भन्नुहोस् त? स्याबास, मिल्न गयो है, ठिक भन्नुभयो, दमा बजाएको रहेछ हो, स्याबास। अनि यता स्याबास भाइ बहिनीहरू, निबुवा टिप्न लागेको कसले नि? स्याबास, सानै नानीले है निबुवा टिप्न लागेको। अनि अरू के देख्नुभयो? ए हो, धेरै निबुवा फलेको रहेछ है। अनि के देख्नुभयो? दियो बालेको रहेछ, स्याबास, दियो बालेको। अनि यो चाहिँ के हो भने? स्याबास, धुपौरो पनि रहेछ है। अब म यो चित्रको बारेमा तपाईहरुलाई प्रश्न सोध्छु है त। ल भन्नुहोस् त, यो अग्लो मानिसले के बजाउनु भएको होला? अग्लो मानिसले, स्याबास भाइ बहिनीहरू, अग्लो मानिसले दमा बजाउनु भएको रहेछ हैन। अनि यो चित्रमा भएको यो आमाको अगाडि चाहिँ के के सामग्री होला ल भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, चित्रमा भएको आमाको अगाडि दियो छ, अनि धुपौरो छ, धुपौरोमा धुप राख्नु भएको छ, अनि अर्को के छ? धागो छ हैन त। अनि त्यसपछि यो सानी नानीले के टिप्न लागेकी होलिन् भन्नुहोस् त? स्याबास, सानी नानीले फलफुल टिप्न लागेको। यो फलफुल चाहिँ के को होला? यो के फलेको होला? स्याबास भाइ, यो चाहिँ निबुवा फलेको। सानी नानी चाहिँ निबुवा टिप्दैछन्। अब यसको बारेमा म तपाईहरुलाई एउटा कथा सुनाउँछु है, यो चित्रको बारेमा है त, ध्यान दिएर सुन्नुहोस् है। यो अग्लो दाइले दमा बजाउनु भएको भनेर अघि तपाईहरुले भन्नुभएको थियो नि, उहाँको नाम के होला? मिल्न लाग्यो भाइ बहिनीहरू। अब म सुनाउँछु है, कथा समेत सुनाउँछु। दिनेश दाइले, हेर्नुहोस् है, उहाँको नाम दिनेश हो। दिनेश दाइले दमाहा बजाउनु भयो।
दिनेश दाईले दमाहा बजाउनु भयो। आमाका चित्रमा भएको आमाको अगाडि धेरै सामग्रीहरू छन्। ती सामग्रीहरू धुपौरो छ, दियो छ, अनि यो दियोलाई चाहिँ धागाले छेक्नु भएको छ। किन छेक्नु भएको होला? यो दियोमा बलेको बत्ती निम्छ भनेर धागाले छेक्नु भएको छ। यी सबै देख्दाखेरि सानी नानीलाई अचम्म लाग्यो। अनि उनीलाई चाहिँ निबुवा खान मन लाग्यो। उनी चाहिँ निबुवाको बोटतिर गइन्। निबुवाको रुखमा चढ्न सकिनन्। अनि उनीले हातले भेटिन्छ कि भनेर हातले यसो गरेर निबुवा टिप्न खोजिन्। निबुवा भेटिनन्। अब उनीले कसरी निबुवा खाइन् होला? तपाईहरू भन्नुहोस् त, नानीले कसरी निबुवा खाइन् होला? स्याबास भाइ बहिनीहरू, तपाईहरूले अनुमान गर्नुभयो। नानीले आफूले टिप्न नसकेपछि यो अग्लो दिनेश दाईलाई बोलाइन् अनि दिनेश दाईले निबुवा टिपेर सानी नानीलाई दिइन् अनि सानी नानीले निबुवा खाइन्। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। कथा भाइ बहिनीहरूले पनि भन्नुभयो, सुन्नुभयो पनि। अब म तपाईँहरूलाई केही चित्रहरू यहाँ देखाएको छु है। यो चित्रहरूको नाम चाहिँ तपाईँहरूले भन्नुपर्नेछ। यो नाम भन्नुहोस् अनि त्यो नामको पहिलाको वर्णमा चाहिँ गोलो घेरा लगाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो सुरुको यो चित्र हेर्नुहोस् त, के हो? दराज। यो चित्रको नाम दराज। दराजको पहिलो वर्ण के रहेछ? यो वर्ण द, दराज द। अब यो दलाई चाहिँ गोलो घेरा लगाउनुपर्छ है त। भाइ बहिनीहरूको कार्यपुस्तकमा पनि छ, त्यता पनि हेर्नु होला, यहाँ पनि हेर्नुहोस् है त। दराज द, दलाई यसरी गोलो घेरा लगाउने। अब त्यसपछि यो के होला भन्नुहोस् त? यो चाहिँ स्याबास दमकल। तपाईहरूले सडकमा बजारमा पनि दमकल देख्नु भएको छ? अति राम्रो हो। दमकलले आगो लागि भयो भने दमकलले निमाइदिन्छ, पानी बोकेर जान्छ यसले। दमकल, दमकलको पहिलो वर्ण द। अब यसमा पनि यो द वर्णलाई चाहिँ गोलो घेरा लगाउनुपर्छ है त भाइ बहिनीहरू। दमकल द। अब यो चित्रको बारेमा त अघि नै चिनिसक्नु भएको छ तपाईँहरूले सुरुमा। यो चित्रको नाम के हो भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, दमाहा। दमाहाको पहिलो वर्ण के हो? यो दमाहाको पहिलो वर्ण द। अब दलाई पनि गोलो घेरा लगाउने। विद्यार्थी भाइ बहिनीहरू, अब यता चित्र हेर्नुहोस्, यहाँ के के का चित्र छन्? अब भन्नुहोस् त, यो के होला? स्याबास, ठिक भन्नुभयो। अनि यो मिल्न खोज्यो है, अब फेरि भन्नुहोस् त। स्याबास, अहिले चाहिँ मिल्यो। यो चाहिँ धान हो। अनि यो के होला? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले मिलाउनु भयो, यो धुपौरो हो। धनुष, धान, धुपौरो। अब यसमा पनि हेर्नुहोस् त, धनुषको पहिलो वर्ण के हो? ध। धनुष ध। तपाईँहरू पनि भन्नुहोस् त, धनुष ध। अब धलाई गोलो घेरा लगाउनुपर्छ। अब यो दोस्रो चित्र तपाईँहरूले भनिसक्नुभयो, यो धान हो। धानको पहिलो वर्ण के छ? ध छ। धमा के दिएको छ? आकार दिएको छ। ध आकार धा, धाबाट धान, धान पहिलो वर्ण धा। अब यसलाई पनि गोलो घेरा लगाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो चित्रको नाम अघि भनिसक्नुभयो, फेरि भन्नुहोस् है त। ल, के होला? स्याबास, मिल्यो, धुपौरो। धुपौरोको पहिलो वर्ण के रहेछ? धुपौरोको पहिलो वर्ण ध। धमा उ मात्रा दिएको छ, उ मात्रा दिएपछि धु भयो, धुपौरो धु। अब धुलाई गोलो घेरा लगाउने। विद्यार्थी भाइ बहिनीहरू, अर्को चित्र हेर्नुहोस्, यहाँ के देखिन्छ? स्याबास, नरिवल, निबुवा, ओ नोट पनि रहेछ है भाइ बहिनीहरू। वाउ, तपाईँहरूलाई आबुवाले कहिले दिनुहुन्छ नोट?
जहिले पनि दिनुहुन्छ है खाँचो पर्दाखेरि। स्याबास। यो के होला? नरिवल। स्याबास, तपाईहरुले भन्नुभएको मिल्यो। नरिवलको पहिलो वर्ण नरिवल न। हेर्नुहोस् त, अब नलाई गोलो घेरा लगाउने अघिको जस्तै नरिवल न। यो चाहिँ फेरि भन्नुहोस् त निबुवा, मिल्यो। निबुवाको पहिलो वर्ण भन्नुहोस् त, पहिलो वर्ण न, नमा इकार नि, निबुवा नि। अब यस निलाई पनि गोलो घेरा लगाउने। अनि यतापट्टि यो के हो? नोट। नोट, नोटको पहिलो वर्ण न अनि ओकार नो, नोट नो, नोलाई पनि गोलो घेरा लगाउने। नरिवल, निबुवा, नोट। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुलाई म एउटा वर्ण देखाउँछु, हेर्नुहोस् त। यो ध वर्ण, द वर्णमा म इकार लगाउँछु। के भयो होला द वर्णमा इकार? स्याबास, दि। धन्यवाद भाइ बहिनीहरू। अब तपाईहरुलाई अर्को देखाउँछु। द वर्णमा उकार लगाउँदा के हुन्छ? द उकार दु। यो के होला? द वर्णमा ऐकार, द ऐकार दै, दैबाट दैलो। स्याबास भाइ बहिनीहरू। अब म ध वर्णबाट देखाउँछु है। यो भन्नुहोस् त अब के भयो? यो कुन वर्ण? ध वर्ण। अब ध वर्णमा ओकार दियो भने ध ओकार धो। स्याबास। हेर्नुहोस् त, यो कुन वर्ण? ध वर्ण। ध वर्णमा उकार दियो भने धु। अब हेर्नुहोस् त, यो ध वर्ण, ध वर्णमा औकार दियो भने धौ, धौबाट धौलागिरी। भाइ बहिनीहरू हेर्नुहोस् त, यो कुन वर्ण? यो न वर्ण। न वर्णमा अब यो के हो? इकार। न वर्णमा इकार दियो भने नि। निबाट के भन्छ? ल सबैजनाले एकैचोटि भन्नुहोस् त। स्याबास, वाउ, मिलाउनु भयो है। निबाट निबुवा। भाइ बहिनीहरू, यो वर्णमा मात्रा लगाउने तरिका तपाईहरुले अघिल्लो पाठमा पनि पढिसक्नु भएको छ। अहिले झन् धेरै राम्रोसँग पढ्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही वर्णहरू छन्। हेर्नुहोस् त, वर्ण यहाँ के के छन् म पढेर सुनाउँछु, तपाईहरू पनि मसँगै भन्नुहोस् है। द दा दि दि दु, ध धा धि धि धु, न ना नि नि नु। अब यसलाई चाहिँ यो धर्कामा थोप्ला जोडेर यो वर्ण बनाउनुपर्छ है त। ल म गर्छु, तपाईहरू पनि यस्तै गर्नुहोला कार्यपुस्तकमा। अनि हेर्नुहोस् है त, थोप्ला जोड्ने द दा दि दि, दु। ल हेर्नुहोस् त, माथिकै जस्तो अक्षर बन्यो नि विद्यार्थी भाइ बहिनीहरू। अब धको पनि यस्तै गरी है त, म थोप्ला जोडेर ध बनाउँछु है त। ध, धा, धि, धि, धु। ध पनि भयो। अब न है त, न, ना, नि, नि, नु। भाइ बहिनीहरू हेर्नुहोस् त, यस्तै उस्तै अक्षर बन्यो। तपाईँहरूको पनि यस्तै बन्यो। स्याबास। कार्यपुस्तकमा यसै गरी तपाईँहरूले पनि लेख्नुपर्छ है। अब सुन्नुहोस् र उत्तर भन्नुहोस्। म यो पाठ पढ्छु अनि तपाईँहरूले चाहिँ यसको उत्तर भन्नुपर्छ है। नौलो खाजा। देउतीलाई नौलो खाजा खान मन लाग्यो। उसले दाई दिदीलाई टेलिफोन गरी बोलाई। चिउरा भाँडामा हाली, त्यसमा निबुवा निचोरी। दाई दिदीले बजारबाट नुन र धनियाँको धुलो ल्याउनु भएछ। देउतीले त्यो पनि हाली। छानामा प्याज र खोर्सानी सुकाइएको थियो। अब अरू कथा चाहिँ म पछाडि भन्छु है, यति मात्रै सुनिराख्नुहोस् है। अब यसमा म तपाईँहरूलाई प्रश्न सोध्छु अनि त्यसपछि त्यसको उत्तर तपाईँहरूले दिनुपर्छ है। अब म एकचोटि मात्रै पढ्छु है, ध्यान दिएर सुन्नुहोला। नौलो खाजा। देउतीलाई नौलो खाजा खान मन लाग्यो। उसले दाई दिदीलाई टेलिफोन गरी बोलाए। चिउरा भाँडामा हाली, त्यसमा निबुवा निचोरी। दाई दिदीले बजारबाट नुन र धनियाँको धुलो ल्याउनु भएछ। देउतीले त्यो पनि हाली। छानामा प्याज र खोर्सानी सुकाइएको थियो। अब भन्नुहोस् त, देउतीले कसलाई बोलाई? स्याबास भाइ बहिनीहरू, देउतीले दाई दिदीलाई बोलाई। अर्को प्रश्न, देउतीले के निचोरी? स्याबास भाइ बहिनीहरू, कति राम्रोसँग मिलाउनु भयो है। देउतीले निबुवा निचोरी। अब म फेरि पढेर सुनाउँछु है, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् अघि सुने जस्तै। प्याज र दुईवटा खोर्सानी काटेर हाली, अलिकति नौनी पनि हाली, चम्चाले चलाई, दाई र दिदीलाई दिई, आफूले पनि खाई। खाजा पिरो भएछ, नुन पनि पुगेनछ। उसले हातले नाक पुछी, कान पनि छोई, पिरोले नाक कान पोल्यो। ऊ धारामा गई नाक धुन थाली। अब तपाईँहरूलाई म प्रश्न सोध्छु है त, मैले दुईचोटि भनेको छैन। अब प्रश्न सोद्धाखेरि उत्तर कति दिन सक्नुहुन्छ हेर्छु है त म। ल, देउतीले नाक किन धुन थाली? स्याबास, कति राम्रो उत्तर दिनुभयो। पिरोले नाक पोलेर धुन थाली, खोर्सानी हातमा चलाएकी थिए, त्यसैले नाक पोल्छ है होइन, अनि त्यसपछि धुन थाली। देउतीले के के को खाजा बनाइन्? देउतीले के के को खाजा बनाइन्? ल भन्नुहोस् त। मिल्न लाग्यो है। अरू थप भन्नुहोस् त, सबै यता भाइ बहिनीहरू सबैले भन्नुहोस् त। स्याबास, देउतीले चिउराको खाजा बनाई। चिउरामा नुन राखी, खोर्सानी राखी, नौनी राखी होइन, अनि प्याज राखी, त्यसपछि मली होइन, अनि खाए। आज चिउराको खाजा बनाइछन्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु।
ती शब्द चाहिँ काका काकी, काका र काकी र नानु भएर कुराकानी गर्नुभएको छ यी शब्द प्रयोग गरेर। अब तपाईँहरू पनि यो शब्दलाई प्रयोग गरेर कुराकानी गर्नुपर्छ है। नुन, नुन, नुनलाई कसरी कुरा गर्नुभयो होला? घरमा त नुन सकिएछ काकाले भन्नुभयो। नानुले के भने? दोकान। नानीले भने दोकानमा नुन छ नि, दोकानबाट नुन किनेर ल्याउनु पर्ने रहेछ कि। अनि काकाले नदी भन्नुभयो। नदी, नदीको किनारमा दोकान छ भन्नुभयो। तपाईँहरू पनि यसरी खेल्नुपर्छ है। अनि चिनी, चियामा धेरै चिनी राख्नु हुँदैन भने नानीले। अनि काकाले कता भन्नुभयो। कता? भाइ कता गएछ? अनि नानुले अगाडिको शब्द प्रयोग गरिन्। भाइ अगाडि छ, भाइ घर अगाडि छ भनिन्। अनि काकाले नानु शब्द ल्याउनु भयो। नानु तिमीले खाजा खायौ भन्नुभयो काकाले। नानीले देखाऊ, देखाऊ, देखाउलाई के भनिन्? भाइ बहिनी तिम्रो चित्र देखाऊ त। काकाले दाजुको भन्नुभयो। दाजुको टोपी कहाँ छ? नानीले दाँत भनिन्। दाँतलाई कसरी कुरा गरिन्? खाना खाएपछि दाँत माझ्नुपर्छ भनिन्। काकाले धुजै धुजालाई वाक्यमा भन्नुभयो। हेर हरे शिव, कापी त धुजै धुजा भएछ। नानीले आधाको वाक्य बनाइन्। टेबलमा आधा स्याउ छ, भाइलाई दिनुहोस् है। धौ, बिहान उठेर मुख धौ भन्नुभयो काकाले। नानीले भने नौनी, हातमा नौनी पनि लगाउनुहोस् है काका भनिन्। काकाले धान भन्नुभयो। धान ढिकीमा लगेर कुट्नुपर्छ भन्नुभयो। अनि नानीले ठान भने। ठानलाई कसरी भनिन् होला? आमा बुवालाई ईश्वर ठान्नुपर्छ है भनेर नानीले र काकाले यसरी यी शब्दबाट वाक्य बनाएर कुराकानी गर्नुभएछ। तपाईँहरू पनि साथी साथी मिलेर एकजनाले शब्द भन्ने अनि अर्को साथीले त्यो शब्दलाई वाक्य बनाएर कुराकानी गर्ने काम गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद। अब यी शब्दपछि हामी यो क्रियाकलाप गर्छौँ। हेर्नुहोस् त, यो चित्रमा के के देख्नुहुन्छ? यो के होला? दुध, यो दराज, यो ध्वजा, अनि यो धान, अनि यो चाहिँ ल भन्नुहोस् त सबैले, स्याबास, नोट। अब यतापट्टि चित्रहरू छन्, यता चाहिँ शब्दहरू छन्। यी शब्द यो चित्रमा कुनसँग मिल्छ होला? यहाँ नोट, धान, दराज, ध्वजा, दुध छ। अब यो शब्द यो चित्रमा कुनसँग मिल्छ होला हेरौँ है त। यो के होला? नोट। नोट कहाँ मिल्छ होला? अब हेरौँ है त। वाउ, रुपियाँ है, कति राम्रो नयाँ नोट रहेछ। नोट नोटसँग मिल्यो। यो दोस्रो धान, धान कुनसँग मिल्छ? स्याबास, चित्रमा मिल्यो। अब म चित्रपट्टि देखाउँछु है। यो माथिको के होला? दुध। स्याबास, यो दुध चाहिँ कुन शब्दसँग मिल्छ है त? ला, दराजमा परेछ भाइ बहिनीहरू, कति रमाइलो भयो है। दराज, दराज। अब यो ध्वजा, ध्वजा शब्द कुनसँग मिल्छ है त? अब कतिवटा बाँकी छ? दुध छ, ध्वजा छ, दुईवटा बाँकी छ। ध्वजा, अब दुध चाहिँ माथि गिलाससँग मिल्ने भयो। भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै गरी जोडा मिलाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले बजार, संचार प्रविधि र बजार विषय क्षेत्रभित्र रहेका धेरै अभ्यासहरू हामीले सिकिसकेका ती अभ्यासहरू यो कार्यपुस्तकमा पनि छ। तपाईहरूले यो कार्यपुस्तकमा भएका अभ्यासहरूलाई दाई, दिदी, बाबा, आमा सँगै बसेर यी अभ्यासहरू पनि गर्नुहोस् है। नजिकमा शिक्षक हुनुहुन्छ भने उहाँलाई पनि देखाउनुहोस्। कहिलेकाहीँ हामी पनि तपाईँहरूको घरमा आउँला। आजको कक्षामा तपाईँहरूले धेरै क्रियाकलाप गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षा यहीँ सकिन्छ। नमस्कार, बाई बाई।